नमस्ते सबैजनालाई होइन, आवाज कस्तो भइरहेको। नमस्ते सबैजनालाई। हामी चाहिँ धेरै पछि फेरि ब्याक भएको छौँ होइन। यता हेरिदेऊ।
हेलो, नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ होला।
Welcome to our YouTube channel.
यस, अब आज चाहिँ हामी के गर्दैछौँ भने आज चाहिँ हामी
भ्याकेसन, ये
धेरै पछि होइन, हामी चाहिँ आज यसो भ्याकेसनमा जान आँटेछौँ घुम्नलाई। अनि त्यही हो साथीहरू, के के हुन्छ हामी सबै देखाउँछौँ। अहिले चाहिँ घरमै हो। अहिले चाहिँ बिहान कति बज्यो? 4:30 होइन, 4:30 भन्दा पनि 5 बज्न आँट्यो। अनि हामी चाहिँ अब निस्किन आँटेको, हाम्रो चाहिँ फ्लाइट छ। अब कहाँको छ भने चाहिँ तपाईँहरू अहिले थाहा पाउनुहुन्छ। अनि त्यही भन्दै कहिलेकाहीँ यसो घुम्नु पनि पऱ्यो नि त भ्याकेसनमा होइन। ल साथीहरू, त्यही भन्दै अहिले म तपाईँहरूलाई देखाउँछु है त बाटोमा के के हुन्छ भनेर।
ल के गाइस, हामी चाहिँ एयरपोर्ट आइसक्यौँ होइन। एयरपोर्ट आएर अब हामी सेक्युरिटी पास चेकहरू गरेर ब्यागेजहरू ड्रप गरेर हामी चाहिँ अहिले सबै हेर्दैछौँ के के छ भनेर। उता बाहिर निस्किने ठाउँ होला, सबै आउटलेटहरू रहेछ है। ल अब यस्तो छ है, यहाँ चाहिँ आएको लाइन होला भनेर हामी त चाँडो आएको थियो, तर त्यति धेरै लाइन चाहिँ छैन रहेछ। पान्डा एक्सप्रेस, ऊ म्याकडोनल्ड्स त यहाँ पो रहेछ।
के खाने?
ब्रेकफास्टै लिने त होला नि।
ओके साथीहरू, अब हामी चाहिँ अब एयरपोर्ट आएर चेकिङ गरेर बसिरहेको छौँ होइन। अनि
अब चेक इन गरेर बसेर हामी तातो तातो म्याक कफी खान आँटेको छौँ।
कफी। अनि त्यही हो, अब हामी जाने यहाँबाट त देखिँदैन होला प्लेन त, अलिअलि देखिरहेको छ, अँधेरो छ अझै पनि।
ल म देखाइदिन्छु अगाडिबाट।
ल
ल म देखाउँछु है त हाम्रो उबर यस्तो छ।
हाम्रो के अरे उबर?
उबर उबर टु ऊ के जस उस जिस्काएर भनेको के उबर टु हामी तिमीले कहाँ जान लागेको तिमीले रिभिल गरिसक्यो?
हँ? छैन।
उबर टु कहाँ? आमा ह्यान्डसम थाहा छ।
उबर टु कहाँ?
उबर टु फ्लोरिडा। यस्तो ह्यान्डसम थियो। ओ my God. ल
म त्यस्तो भनेको म हाल्दिनँ नि फेरि।
भ्याकेसन लुक्स कस्तो भइरहेछ त बुढा? भोक लागिरह होला होइन? खाउ न त।
बस नि त यहाँ, ल खाउँ अब अहिले अब कति
ल गाइज, अब हामी हाम्रो ब्रेकफास्ट इन्जोय गर्छौँ, हामीलाई डिस्टर्ब नगर्नु होला है प्लिज।
ल गाइज होइन, देखाइदेऊ न ल त्यो तिम्रो होइन।
मैले चाहिँ यो म्याकडोनल्डको एग बर्गर लिएँ होइन, अनि बुढालाई चाहिँ पान्डा एक्सप्रेसको ट्यान ट्यान वाउ, बिहान बिहानै।
बिहान बिहान है म त्यस्तै
तर त्यहाँ फुल हुन्छ नि, सस्तो पनि भन मतलब त्यति एक्सपेन्सिभ त होइन नि त।
ल म चाख्छु है त कस्तो छ।
ल मैले त्यहाँ हो त्यहाँ हालेको छु।
यो कहाँ छ चम्ची थियो नि।
भेज रोल त काचाकुचुको भयो होला हौ।
तिमी तर तिमी चिकन खाने भए चाहिँ दिइदिन्थ्यो फेरि।
होइन, म खाँदिनँ बिहान बिहान। बिहान बिहान चाउमिन फ्राइड राइस कसले खानुहुन्छ? हाम्रो बुढाले। हाम्रो बुढा भने मेरो बुढाले।
हाम्रो बुढा
हाम्रो बुढा भने चाहिँ त तिमी त पब्लिक प्रपर्टी होइन नि त।
के हाम्रो बुढा भनेको
मैले त्यही भएर त मेरो बुढा भनेर भनिसकेँ त।
तर तिमीले मिस्टेक गरिसक्यो।
एकछिन टेस्ट गर न। अर्को खालको स्पुन चाहिँ छैन रहेछ नि त है।
हाम्रो खान त मिल्छ नि होइन।
अँ।
मिठो छ तर हामीले खाने नर्मल अरू चाउमिन जस्तो छैन, किनभने यो त अब नर्मल उयो पनि होइन नि त।
यो त मेक्सिकन स्टाइलहरू बनाएको हुन्छ नि त।
पान्डा एक्सप्रेस मेक्सिकन हो,
तर गाइज के भन्नु, बिहान बिहान $10 चुना लाग्यो। मेरो सनब्लक, हाम्रो सनब्लक निकालिदियो है। थाहा थिएन नि त ह्यान्ड क्यारीमा राख्न मिल्छ भनेर। मैले चाहिँ अनि ह्यान्ड क्यारीमा राखेको थिएँ, ए मिल्दैन भनेर।
मिल्दैन भनेर भने
अनि सेक्युरिटी चेकमा ब्यागबाट निकालेर अनि निकालिदियो, नयाँ युज पनि गरेको थिएन।
तिमी पनि खाऊ, म तिम्रो भिडियो बनाइदिन्छु।
ल साथीहरू हेर्दै गर्नु, बिहान हुँदैछ होइन, एक्साइटेड छौँ हामी फ्लोरिडा जानलाई। फ्लोरिडा बिफहरू त मिसा हुँदैन नि एगमा।
एक भनेर चाहिँ बिफ हुन्छ
त्यसले ओन्ली वान भन्दा मलाई क्या रिस उठेको थियो।
होइन, दुईजना थियो नि त हामी, दुइटा खाने हो कि भनेर होला नि त।
ल यस्तो छ, यस्तो छ, यस्तो छ। मुखमा नलगाउनु, मेरो मेकअप बिग्रिन्छ।
मिठो छ
यो माथिको के हो?
कुन चाहिँ? त्यो त थाहा भएन बुढी मलाई। बेकन होला। के हो बेकन भनेको रे?
बेकन भनेको अरू त्यो हो।
ल एकछिन इन्जोय गरौँ हाम्रो ब्रेकफास्ट।
होइन, म खिचिरहन्छु। टिस्यु ल्याएको छैन तिम्रो मुखमा यहाँनिर लागेछ, बच्चा जस्तो गरी खान्छ यार। एयरपोर्ट चाहिँ अहिले खाली नै छ, लास्टै ठुलो छ एयरपोर्ट।
अनि सेकेन्ड ठुलो एयरपोर्टमा पर्छ नि त हाम्रो डेनभरको एयरपोर्ट।
हो,
हामी गाडी मगाइसकेको छौँ, हाम्रो गाडी त्यहाँ छ ल।
बिहान बिहान यस्तो खालको चाहिँ। अरू के भन्नु छ?
अरू त केही भन्नु भएन, खाँदैछु।
ल अब एकछिनमा भेट्नु पर्ला है। ल साथीहरू, अब हामी एकछिन कुर्नुपर्ने हुन्छ। अब हामी तपाईँहरूलाई अहिले फेरि एकछिनमा भेट्छौँ है त। ल बोर्डिङ खुलेपछि।
बोर्डिङ खुला छैन नि त।
ल
ल अब हामी चाहिँ बोर्डिङ गरेर प्लेनमा छौँ होइन। अनि अब कति मिनट, 4 घन्टाको फ्लाइट छ होइन।
कहाँ जान लाग्छ हामी?
We're almost ready to go, so please put away your carry-on items, including large electronics like laptops.
Important announce.
Be sure items you place under the seat in front of you stay completely under the seat, keeping the area around your feet clear.
के त्यस्तो देखाएर अहिले के छ अब?
Feel free to keep using and
अनि
ल पुगेपछि Camera
charging your phones and tablets.
अब पुगेपछि होला, हाम्रो 4 आवर्सको flight छ।
Just make sure they're in airplane mode and either airplane getting locked or held. If you're sitting in an exit row, please unplug all devices from the outlets.
ल साथीहरू, अब चाहिँ हामी मायामीमा ल्यान्ड हुन लाग्दै जाँदैछौँ।
कहिले भन्दा भयो?
म गाडी 3-4 मिनटमा ल्यान्ड हुन्छ होला होइन। गाइज, अब हामी चाहिँ ल्यान्डिङ गर्न आँटेको छौँ फ्लोरिडा सहर, मियामी सहर। आज क्लाउडी रहेछ है। ल हामी चाहिँ अब होटल चेक इन गऱ्यौँ होइन, अनि जाँदैछौँ हाम्रो रुममा। हाम्रो होटलको नाम छ ग्रेसन होटल। 15 कति हो रे? 15 ए। सिनहरू चाहिँ यस्तो छ। Such beautiful hotel with swimming pool.
1519 त देखाएको छैन नि।
अँ हो, क्लाउडी भए पनि कस्तो तातो रहेछ है यहाँ। Let's go. चिसो यार रुम।
बाहिरको भ्यू पनि हेर त,
अँ ल बाहिरको भ्यूहरू यस्तो रहेछ होइन।
बाहिर यो कति हो थाहा छ? 15 फ्लोरमा हो।
15th floor हो, दुईवटा लिफ्ट चढेर आएको। वाउ, रुम त राम्रो रहेछ है।
यो 5 स्टार
1519 हो,
हो। यहाँ र यहाँ रुम नम्बर कति छ? 1519।
15 तलामा होइन। ल रुमहरू चाहिँ यस्तो छ, म सबै देखाइदिन्छु रुम टुर।
रुमको उताबाट बाहिरबाट ठ्याक्कै गर होला।
कफी मेसिन पनि रहेछ। रुम टुर। ल सो गाइज, यस्तो ढोका खोल्यौँ होइन, अनि त्यसपछि भित्र छिर्ने बित्तिकै स्विमिङ गर्न जाने हो।
यहीँ स्विमिङ पुल हेर न, 15 तला माथि स्विमिङ पुल जान्छ यस्तो चिसोमा।
लगेज खोइ त, ए त्यहाँ राखेको छ। ल यस्तो छ होइन। अनि यहाँनिर कफी मेसिनहरू पनि रहेछ। वा कस्तो राम्रो है। यो चाहिँ के हो?
त्यो छोड
यो चाहिँ म, वा है कस्तो राम्रो। The Grayson Miami. चर्पी त के देखाउनु अब, यहाँबाट चाहिँ थाहा हुन्छ कि तिमी कतिको हाइटमा छौ भनेर। खोलो त।
कसरी खोल्छ
अब कस्तो खालको यहाँको कुचुकुल त कस्तो टाइपको छ।
यो? खोल्न यहाँ please ensure that the barn door both move to close completely. If the barn door left open, the AC will stop रे नि त, त्यही भएर अरे एसी खुल्छ अरे नि त।
एसी स्टप हुन्छ भने होला नि,
ए सरी, स्टप। पख पख, यस्तै हुन्छ। यो कि नखोल भनेर हो?
होइन होला, खोल्न मिल्छ।
होइन पनि मिल्दैन, यो टाइट छ एकदमै, नखोल भनेर हो।
अनि यो
हावा यसरी पुरै बङ्गाएको छ, यस्तो हालेर यसरी पुरै बङ्गाएको छ नि।
ल है गाइस, हेर खोल्न मिल्दैन रहेछ। बाहिर रेनोभेसनहरू भइरहेछ किन?
ओ कस्तो हावा लाग्छ जाउ त।
ओ कस्तो गुम्म है। ओ वाउ,
यहाँ बसी बाहिर लक भयो भने
यस्तो रहेछ। आमा कस्तो हाइटमा है आमा। यहाँ कन्स्ट्रक्सनहरू चाहिँ धेरै भइरहेको रहेछ कि। ओ my God, टोपी झर्नेवाला बिल्डिङ यार।
तिमी त्यहाँ बस, त्यहीँ बस त।
ल खोला
हेर्नुहोस् साथी कति हाइटमा छ भने योभन्दा अझै माथि चाहिँ यो चाहिँ 15th floor हो होइन। तिमी त्यहाँ छौ होइन त?
कन्स्ट्रक्सन भइरहेको रहेछ नि त। अहिले हामी यहीँबाट आएको त हो नि।
अघि त्यहीँबाट आएको हो, एयरपोर्ट त त्यता हो नि।
वाउ, फाइनेन्स रहेछ नि त।
अँ यहाँ टप्प यहाँ बसेर ल जाउँ अब।
नाइस भ्यू।
ल अब यस्तै छ होइन यहाँ चाहिँ। अब अहिले एकछिन बसेर निस्किनुपर्छ होला, बाहिर हावा लागिरहेको छ, फेरि भोलिदेखि चाहिँ घाम पर्ने देखाएको छ। ल साथीहरू, ए पख त्यो लक गऱ्यो। ल अब हामी तपाईँहरूलाई अब अहिले फेरि अब एकछिन बाहिर निस्किन्छौँ अनि देखाउँछौँ फेरि है त।
यो चुकुली यहाँको त कस्तो।
ल
ल गाइज, अब हामी चाहिँ एकछिन होइन रेडी टक्क फ्रेस फ्रेस भएर हामी जाँदैछौँ कहाँ अरे?
त्यहाँ यसो बाहिर यसो डुल्न के के छ यसो हेर्नु है।
बेस बे my के अरे बेसोर के के भन्ने अरे।
त्यहाँ पुगेपछि हेर्नुपर्छ के पो थियो होइन,
त्यहाँ पुगेपछि हामी तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ हामी जाँदैछौँ।
तर यहाँ केही छैन
ल गाइज, अब गाइज त के भनौँ होइन, हाम्रो परिवारहरू हामी चाहिँ अब यहाँ हिँड्दैछौँ। यहाँ चाहिँ धेरै मेरो विचारमा बुढा यहाँ कोकोनट एकदम सस्तोमा पाउँछ जस्तो लाग्यो।
कोकोनट।
कोकोनट ट्री धेरै छ कि यहाँनिर। As you can see guys, oh my god, यहाँ फोटो खिच्नुपर्छ यार।
यता देखाउन कोकोनट ट्रीहरू।
ए यहाँ त राति पनि दामी भ्यू आउँछ जस्तो छ है बुढा, राति चाहिँ दामी भ्यू आउँछ जस्तो छ। यस्तो रहेछ ल। यस्तो छ। उता पनि हेर त, कुकुर रहेछ, ठुलो कुकुर। डग पार्क रहेछ यो, डग पार्क।
हो
अहिले यसो यताबाट यस्तो घुमेर नै आउन मिल्ने रहेछ नि त। यस्तो रहेछ। जस हामी बसेको होटलबाट यहाँ नजिकै छ, ठ्याक्क अगाडि हो रोड पारी है। यहाँ जाउँ त भित्र एकचोटि। अँ डग पार्क भनेर मैले देखाएको जस्तो लागेको थियो हौ।
यहाँ पनि मिल्छ मिल्छ सबै पब्लिकको लागि त हो होइन।
मिल्छ। अँ यस्तो रहेछ ल।
राइट गर्छ
मियामी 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 म्याउ। कस्तो दामी यार, फोटोसोटो चाहिँ खिच्नुपर्ने खासमा।
यसमा खिच्छ फोटो।
अँ फोटो खिचौँ न है।
यो कुकुरको नाम के हो?
डाल्मेसियन
कहाँ यो डाल्मेसन हो नि, डाल्मेसन भनेको त अर्को यो हो र
हो, डाल्मेसियन हो यो चाहिँ, डाल्मेसियन हो यो त। ऊ हो बिगल हो, बिगल। यो हेर न, हेयरस्टाइल त खतरा छ त है।
ए नेम रहेछ नि त।
अँ रोटविलर होइन यो। वो लुक, वो नाइस।
रटो यहाँ रियल कुकुरहरू त तर्सिँदैन नि,
टकिँदैन होला। बक्सर हेर न त्यहाँ, यस्तो कमेडी।
बक्सरले त चक्छ नि।
क्याट पनि रहेछ।
यता मलाई देखाउँछ बुढी, पछाडि हेर त
फोटो खिच्ने हो क्या हो? एकछिन भिडियो। हे हामी सेल्फी खिचौँ न दुवैजनाको।
यसबाट खिचौँ न, यसबाट खिचौँ न फोटो।
ल है, पछाडिको भ्यू यस्तो छ है।
देऊ त, यसबाट म फोटो खिच्दैछु म। र हामी चाहिँ वाक गर्दैछौँ। यस्तो छ है हामी बस्ने होटल चाहिँ ऊ त्यो हो, यहाँ देख्छ देखिँदैन, ऊ त्यो जस्तै याटहरू पनि हुन्छ, पाइरेट। यस्तै छ, घुम्दैछौँ है। कस्तो लागिरहेको त?
बब्बाल कपाल उडायो।
हो गर्मी गर्मी भयो है, हावा लागे पनि।
अँ गरम भयो। यो यहाँको बाघहरू गुम्बो टाइपको रहेछ क्या, अलिकति ह्युमिडिटी के के भन्छ नि, हो त्यस्तो रहेछ।
अँ ह्युमिडिटी। अँ यहाँ अलिक गर्मी हुने ठाउँ हो नि त यो।
अँ
ल साथीहरू यस्तै छ है त।
ल हामी चाहिँ हिँड्दैछौँ होइन, हिँडेको हिँडै भयो। हामीले धेरै राम्रोसँग म्याप रिड गर्न सकेको भएर चाहिँ हामी बाटोमा सिधा बाटोमा पनि बाटो बाटो काट्ने, फेरि बाटो यता आउने, फेरि आउने जाने जस्तो गऱ्यौँ क्या गाइस। हामी चाहिँ अहिले बे साइडतिर छौँ है बुढा। And we are enjoying the view. Miami is such a beautiful place. We really love it. And त्यसको डिजाइनहरू यहाँ पार्किङ लट पो रहेछ। के भन्नु छ बुढा?
हामी धेरै हिँडिसक्यो है, त्यही हो।
अँ यो त बे फ्रन्ट पार्क रहेछ नि त, योभन्दा अझै उता होला होइन हामी जाने मार्केट। ए होइन, यहीँ हो, यहीँ हो, के के हो? ए यही भनेर रहेछ मार्केट प्लेस भनेर। यहाँ के के पाउँछ भनेर भनेर। यो त नेपालमा मेला लाग्छ नि त्यस्तै टाइपको पो रहेछ। मेरो नङ त झरे छैन नि फेरि।
छैन छैन।
बेसाइड ए यहीँबाट होला त्यो बेलुका बेलुका ऊ हुन्छ भन्छ नि क्रुजको, यहीँबाट रहेछ। ओहो
आइल्यान्ड क्विन क्रुजेस एन्ड टुर्स।
तर ऊ रहेछ नि त है, फोहोर पो रहेछ।
के
सेम यो अस्ति हामीले तिम्रो वान पिस हेरेको थियो नि, त्यस्तै टाइपको देखेको। केही भन्नु हो बुढा, दुई चार शब्द झोला ऊ कन्सर्ट।
झोला मैले खास गरी त्यो साइडको वाला ल्याउनु पर्ने रहेछ क्या, मैले अस्ति भनेको
अँ गोल्फ खेल्न ठाउँ छ त्यहाँ त।
दिने
याद कति धेरै है। बोट टुर टिकट यस्तो छ है। ल कस्तो यो त पोखरा फेवातालहरूको छेउमा हिँडे जस्तै फिल भएको है। तर हावा चाहिँ लास्ट उठ्दो रहेछ कि के गर्नु।
उता कति खाने बुढी
अब यताबाट त हामी एक राउन्ड हानेको
कहाँको उता उता पक्रिनै पुग्छ नि त, फर्किने बाटो हुँदैन नि त।
कति छिमेकी आउँछ होला नि त। त्यो यो खेलेको ग्राउन्डबाट यताबाट जानु मिल्छ होला। यस्तो छ है। आम्मामा आज के बार हो, कस्तो प्याक भएको यार। हजुर अम्मामामामा तल गएर पनि फेरि उनीहरूको भिडियोहरू लिएर फेरि बेकारमा मेरो भिडियो किन खिचिस् भन्ने जस्तो भन्ला भनेर कि।
होइन, यो पनि हुँदैन।
Excuse me. Road यहाँ त घाम लाग्यो भने त दामी हुने रहेछ है बुढा। लाइन रे त कति बजीसम्म खुल्छ हेर एकचोटि बुढा। कत्रो ठुलो रोड प्याक। अनि अब बस चढ्ने ठाउँमा लाइन कति टाइम लाग्छ हेरौँ।
हामी चाहिँ अब यस्तो रातिको नाइट टुर, बस टुर हान्दैछौँ मायामीमा।
मायामी नाइट टुर।
यस्तो मान्छेहरू आउँदैछ है, तल प्याक छ है। यहाँ त सिट पाउनै गाह्रो हुँदो रहेछ। धन्न मैले अस्ति नै अनलाइन गरेको थिएँ है।
अँ सजिलो भयो
यस्तो छ, अब सुरु हुन्छ। हामी तपाईँलाई भिड ए के भन्छ अरे भ्यूहरू कस्तो देख्छ देखाइदिउँला नि, देखाउनै पऱ्यो त होइन।
भ्यूहरू देखाइदिन्छु।
ल के भन्नु छ र अब, किनभने अहिले अँध्यारो हुन्छ। अब त्यो अहिले बोल्ने
अँ अब पैसा वसुल गर्नु पऱ्यो नि भ्यू हेरेर।
हिँड्दा हिँड्दा म कस्तो थाकेछु यार।
भोक पनि लागिसक्यो।
भोक पनि ल अब एकछिन खानुपर्छ। ल अब यो फेरि 1-1.5 घन्टाको हुन्छ, कस्तो हुन्छ हामी भ्यू तपाईँहरूलाई देखाउँछौँ भन्दै राख्छौँ।
We're going to go to Miami Beach, South Beach.
अब भनेको होइन त्यहाँले भनेको कस्तो आवाज आयो।
We're going to loop around the city.
त्यसले welcome to भनेर बोलाएको थियो नि, यस्तो हेरेर कतिले को बोलेछ
And then after South Beach, we're going to come back to the city and we're going to go to a beautiful island by the name Key Biscayne. We're going to watch the beautiful skyline of Miami, and then we're going to be coming here back to downtown Miami. Is everybody okay with that?
okay.
Yes?
Yes.
Wonderful, wonderful. It's going to be left.
On your left.
Look at your left, the beautiful red tower you see there, and the Spaniard Tower. It was the one and only one that it was built back in the 1900s right here at downtown Miami.
हो,
It used to be the newspaper, but today, back from the 1940s, 50s, and 60s, they called it the Freedom Tower. You got the beautiful Kaseya Center. That's the Miami Heat.
हावा
Oh, already.
है गाइस, हेर्दै गर्नुहोस् है त।
Now, if you never experienced, Mamma mia, she's big. She's really big. Is it he, is it she, well, whatever. I don't know, whatever it is, it's big. Gucci, Prada, Louis Vuitton, Giorgio Armani, Hermes, Rolex.
यसले चाहिँ अब खाना डेलिभरी गर्छ होइन, यसले खाना डेलिभरी गर्छ, खानाहरू पुऱ्याउँछ होइन।
स्पेसली
मान्छे आउँछ छिटो छिटै।
खाना डेलिभरी गर्न पनि आफै कति फास्ट गएको
छिप्पट रहेछ, लाइट आयो भने कुट्दो रहेछ, छिप्पट रहेछ।
यो त्यसको नेटफ्लिक्स कति फास्ट कुदेको है हेर।
खाना पुऱ्याउन हतार भयो होला कि।